Good evening dear students, आज म रिजर्भ एन्ड प्रोभिजन भन्ने टपिकको न्युमेरिकल पार्ट लिएर आएको छु। जसरी कि तपाईलाई थाहा छ, यसबाट 2 मार्क्सको क्वेसन कम्पल्सरी तपाईलाई सोधिनेछ र यो भिडियोबाट म एकदम तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, यदि यो भिडियो पुरै हेर्नुभयो भने 2 मार्क्स 100% तपाईले प्राप्त गर्न सक्नुहुन्छ। प्रोभिजन के हो, रिजर्भ के हो, यस अघिको भिडियोमा तपाई हेर्नुहोला, थ्योरीको एउटा मैले भिडियो बनाइसकेको छु। आज म प्रोभिजन फर डाउटफुल डेप्ट कसरी तयार पार्ने भन्नेतिर म केन्द्रित छु है। ल त सुरु गरौँ, कसरी बनाउने त प्रोभिजन फर ब्याड डेप्ट या डाउटफुल डेप्ट जे भने पनि एउटै कुरो बुझ्नु होला। यसको हामीले एकाउन्ट बनाउनु पर्छ। जसरी एकाउन्टको कुरो आउँछ तपाईहरुलाई एकदम थाहा छ, एकाउन्ट भन्ने बित्तिकै तपाईले यसलाई 2 पार्ट्समा बाँड्नुहुनेछ र के लेख्नुहुनेछ, date particulars JF amount, date particulars JF amount. हामीले एउटा लेजर बनायौँ जहाँ एकाउन्टको कुरो हुन्छ, हामीले बनाउने लेजर चाहिँ यस्तो हुन्छ है। अब यसमा हामी राखौँ date particulars JF amount, date particulars JF amount. यो डेबिट साइड, यो क्रेडिट साइड। ओके, तपाईहरुलाई थाहा छ प्रोभिजन्स, रिजर्भ यो सब क्रेडिट आइटम हो। ट्रायल ब्यालेन्समा यसलाई क्रेडिटतिर देखाइएको हुन्छ नि, यो लायबिलिटी साइड भएकोले यो क्रेडिट आइटम हो। अब तपाईले के बुझ्नुपर्ने हुन्छ भने यो प्रोभिजन फर डाउटफुल डेट अलिकति म तपाईलाई क्लियर गर्छु। भोलि हुने नोक्सान, डेप्टर भनेको हाम्रो मार्केटमा रहेको पैसा हो जो हामी कलेक्सन गर्नुपर्छ। उधारोमा सामान बिक्री गर्दाखेरि मार्केटमा हाम्रो पैसा हुन्छ, त्यो पैसा हामीले उठाउनुपर्छ मार्केटमा। अब मानौ न मार्केटमा हाम्रो 1 लाख रुपियाँ छ, यो डेप्टर हो 1 लाख। अनि 1 लाख पैसा उठाउन जाँदाखेरि 1 लाख त 1 लाख असुल हुँदैन, केही न केही डुब्छ। मानौ यसमा डुबिहाल्यो हाम्रो 10,000 रुपियाँ, यसलाई हामी भन्छौँ ब्याड डेप्ट। जुन पैसा डुब्छ त्यसलाई हामी ब्याड डेप्ट भन्छौँ। अब हाम्रो मार्केटमा कति पैसा बाँकी रह्यो त? 90,000 बाँकी रह्यो हो। अब यो कुन बेला थाहा लाग्छ 10,000 रुपियाँ डुब्यो? जब हामी कलेक्सन गर्न जान्छौँ तब थाहा लाग्छ डुब्यो। जबसम्म कलेक्सन गर्दैनौँ तबसम्म थाहा लाग्दैन। र यता हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउनु छ, अनि यो सालको त नोक्सान देखाउनु पर्यो। त यो सालको नोक्सान कति हुन्छ त? एउटा अनुमानको भरमा हामीले केही रकम काटेर प्रोभिजन बनाएका हुन्छौँ डेप्टको लागि, ब्याड डेप्टको लागि हो। त्यसैलाई हामी प्रोभिजन फर ब्याड डेप्ट भन्छौँ। अब यो प्रोभिजन फर ब्याड डेप्ट भनेको एउटा एकाउन्ट हो। यसमा पहिलादेखि कति रुपैयाँ छ हामीसँग, पहिलादेखि कति छ, त्यसलाई हामी भन्छौँ बाई ओपनिङ ब्यालेन्स। पहिलादेखि हामीसँग कति रुपियाँ छ त्यसलाई भन्छौँ ओपनिङ ब्यालेन्स बिडिए। पहिलादेखि यो कोषमा कति रुपियाँ छ, क्लियर हुनुभयो नि? यो कोष के हो? यो कोष एउटा रकम छुट्याइन्छ, त्यो रकमबाट भोलि जुन पैसा डुब्नेवाला छ त्यो मेन्टेन गरिन्छ, ठिक छ। मानौ आज तपाईँ 15,000 कोषमा यो रकम काट्नुभयो अनि भोलि 10,000 डुब्यो त यसबाट 10,000 घटाइदिनुपर्छ, 5,000 अझ राख्यो। यसरी यो कोषमा हामीले पैसा राख्दै जाने र यसबाट जति रकम डुब्दै जान्छ त्यसको मेन्टेन गर्दै जानको लागि हामीले यो प्रोभिजन फर ब्याड डेप्ट या डाउटफुल डेप्ट बनाउँछौँ, हैन। जाँचमा यो यसको बारेमा थ्योरी भन्दा पनि यो न्युमेरिकल सोध्छ। अनि यो सबभन्दा पहिला हामी के लेख्छौँ त? बाई ओपनिङ ब्यालेन्स बिडिए। यो तपाईको कहाँ दिएको हुन्छ त? ट्रायल ब्यालेन्समा दिएको हुन्छ। यसको अर्को नाम हो, यसको अर्को नाम तपाईको के भनिन्छ रे यसलाई? बाई ब्यालेन्स बिडिए। यसलाई बाई ब्यालेन्स बिडी भन्दा पनि हुन्छ, या यसलाई अर्को हामी भन्छौँ ओल्ड प्रोभिजन। ओल्ड प्रोभिजनको मतलब पहिलादेखि यो प्रोभिजन फर एकाउन्टमा कति रुपियाँ छ, पहिलादेखि कति रुपियाँ छ, क्लियर हुनुभयो? अब कति डुब्यो, जति डुब्यो त्यसलाई हामी ब्याड डेप्ट भन्छौँ। के भन्छौँ? ब्याड डेप्ट। कति डुब्यो यसबाट।
अनि यो ब्याड डेप्ट कहाँ दिएको हुन्छ त? तपाईको एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। अहिले एउटा इक्जाम्पल दिन्छु अनि पुरा क्लियर भइहाल्छ। पहिला तपाई यो फर्मेटको बारेमा पहिला बुझिहाल्नुहोस्। पहिलादेखि कति एमाउन्ट हाम्रो यो एकाउन्टमा छ त्यसलाई हामी ओपनिङ ब्यालेन्स भनेर लेख्छौँ। यसबाट कति डुब्यो त्यो यहाँ लेख्छौँ। अनि लास्टमा कति बाँच्यो त्यसलाई हामी क्लोजिङ ब्यालेन्स भन्छौँ। के भन्छौँ? क्लोजिङ ब्यालेन्स, या यसको अर्को नाम बाई टु ब्यालेन्स सिडी, या यसलाई भन्छौँ न्यू प्रोभिजन। म सबै शब्दहरू लेखिदिएँ, कन्फ्युज नहुनुहोस्। शब्द फरक छ, मिनिङ चाहिँ एउटै छ। यस प्रकार हामी यो सबै कुराहरू पुट गर्छौँ। अब कुरो के हुन्छ, कहिलेकाहीँ यो साइड धेरै भइहाल्छ अनि यो साइड धेरै भएपछि यता घट्छ, अनि जता घट्छ त्यसलाई हामी बाई पिएल एकाउन्ट भनेर लेख्छौँ या इस्टिमेटेड ब्याड डेप्ट यसरी हामी लेख्छौँ घट्छ भने। यदि यो साइड बढी भयो भने हामी यहाँ लेख्छौँ टु पिएल एकाउन्ट। अब कुन साइड बढी हुन्छ? यो साइड बढी हुन्छ भने यता यो आउँछ, यो साइड बढी भयो भने यो आउँछ। यस प्रकार हामीले यो पाँचवटा कुरा तपाईले विचार गर्नुपर्छ, कुन कता लेख्ने हो अनि बनाउने हो। यस प्रकार यो प्रोभिजन फर ब्याड डेप्ट या डाउटफुल डेप्ट एकाउन्टको एउटा यो तपाईको एउटा फर्मेट भयो, एउटा स्ट्रक्चर भयो। अब यसलाई राम्रोसँग बुझ्नका लागि अब इक्जाम्पल्सहरूलाई हेर्नुपर्छ है। ल, म एउटा इक्जाम्पल लिँदैछु। यो अस्मिता पब्लिकेसनकै क्वेसन नम्बर 1 र 2 गरिदिन गइराखेको छु। तपाईलाई यस प्रकारको क्वेसन दिन्छ, एउटा यसरी दिन्छ, एउटा ट्रायल ब्यालेन्स सहितको एडिसनल इन्फर्मेसनको क्वेसन दिन्छ। अहिले मैले सिम्पल खालको गर्दैछु दुईवटा, र फेरि तपाईको trial balance and with additional information सहितको दुईवटा क्वेसन गर्छु ताकि यो च्याप्टर पुरा कम्प्लिट भइहालोस्। ल, अब हेर्नुहोस् त, पहिलो क्वेसनमा के छ? Consider the following information. Opening balance of provision for bad debt 1500। Opening balance कति छ? 1500 छ। डेट पनि दिन सक्छ, जस्तै यहाँ दिएको छ 1 जनवरी 1 वैशाख 2076 ओपनिङ ब्यालेन्स। डेटले पनि हामी बुझ्नु पर्यो र यो शब्दले पनि बुझ्नु पर्यो। त्यो ओपनिङ ब्यालेन्स कति छ? 1500 छ। क्लोजिङ ब्यालेन्स कति छ? 4000 छ। अनि त्यो साल ब्याड डेप्ट रिटर्न अफ कति छ? 2000 छ। तपाईलाई के बनाउनु छ? प्रोभिजन फर ब्याड डेप्ट एकाउन्ट। त प्रोभिजन फर ब्याड डेप्ट एकाउन्ट यहाँ लेख्ने, माथि फर्मेट छँदैछ। तपाई हेर्नुहोस् त, ओपनिङ ब्यालेन्स यहाँ छ। ओपनिङ ब्यालेन्स भन्नुहोस्, ब्यालेन्स बिडी भन्नुहोस्, ओल्ड प्रोभिजन भन्नुहोस्, जे नाम भन्नुहोस्। त यहाँ ओपनिङ ब्यालेन्स, अब म यो सबै नामलाई हटाएँ यहाँबाट। ओपनिङ ब्यालेन्स कति छ बाबु? ओपनिङ ब्यालेन्स छ 1500। त्यसपछि यो इन्ट्री भयो। क्लोजिङ ब्यालेन्स कहाँनिर छ? यहाँनिर छ। क्लोजिङ ब्यालेन्स कति छ? 4000। अब मैले भनेको थिएँ जुन जुन इन्फर्मेसन छ त्यो पुट गर्दै जाने। अब अर्को इन्फर्मेसन छ bad debt written off during the year. यो साल कति रियलमा नोक्सान कति भयो? रियलमा नोक्सान भयो 2000, त यो लेख्ने यहाँ 2000। ठिक छ। अब यसको काम छैन यहाँ अहिले, तत्काल यसलाई मेटाउँ, यसलाई पनि मेटाउँ, यसलाई पनि मेटाउँ, यसलाई पनि मेटाउँ। जे जे इन्फर्मेसन छ त्यो मात्र राख्ने हो। पहिलाको फर्मेट तपाईँ स्क्रिनसट गर्नु होला है, पज गरेर। अब हेर्नुहोस् त, यो जोड्नु त कति छ? 6000, यता 1500, त यो बढी भयो, बढी भयो नि। र मैले के भनेको थिएँ, दुवै बराबर हुन्छ एकाउन्ट बन्द गर्दाखेरि। अब कति कम भयो त? कता कम भयो? क्रेडिटतिर कम भयो। जहाँ कम एमाउन्ट हुन्छ त्यहाँ मैले के भनेको थिएँ, by profit and loss account, PL account भनेर यहाँ लेख्ने। यसको अर्को नाम के हो? बाई इस्टिमेटेड ब्याड डेप्ट, यसरी लेख्नु होला। जहाँ घट्छ त्यहाँ प्रफिट एन्ड लस एकाउन्ट भनेर लेख्नु होला। ठिक छ। अब यसको अर्थ के भयो अलि बुझ्नुहोस्। यसको अर्थ भयो पहिलादेखि 1500 रुपियाँ थियो, यसपालि पिएल एकाउन्टबाट इस्टिमेट गरेर काटेर ल्याएको 4500 भयो, 6000 भयो। 6000 मध्येबाट 2000 तपाईँको डुब्यो। अहिले पनि हाम्रो कोषमा कति बाँकी छ? 4000। अर्थ बुझ्नुभयो नि? जब जब यो फन्डमा पैसा आउँछ यतातिर हुन्छ, यहाँबाट निस्कन्छ डेबिटतिर हुन्छ, किनभने यो क्रेडिट आइटम हो। पहिलादेखि पैसा 1500, पिएल एकाउन्टबाट कति आयो एस्टिमेटेड ब्याड डेप्ट?
4500, अर्थात् 6000 हामी हाम्रो कोषमा जम्मा छ। के गर्नको लागि त? डुबेको पैसा मेन्टेन गर्नको लागि। कति डुब्यो त? 2000। अनि त्यति डुबेर कति बाँकी रह्यो? 4000 बाँकी रह्यो। क्लियर? ल, यसलाई अब स्क्रिनसट गर्नुहोस्, म अर्को गर्न गएँ है। Opening balance of provision for bad debt कति छ? 3000। अब कति लेख्ने यहाँ? 3000। त्यस्तै क्लोजिङ ब्यालेन्स कति छ बाबु? 1000। कति लेख्ने यहाँ क्लोजिङ ब्यालेन्स? 1000। यो त अहिले छैन नि। Bad debt during the year कति छ? 500, यहाँ लेख्ने 500। ओपनिङ ब्यालेन्स कति छ? 3000। क्लोजिङ ब्यालेन्स कति छ? 1000। ब्याड डेप्ट रिटर्न अफ कति छ? 500। कता घट्यो? अब यो बढी भयो, अनि यहाँ पनि 3000 लेख्ने। अनि जति घट्छ त्यसको के नाम भनेको थिएँ मैले? पिएल एकाउन्ट। कति घट्यो त? 1500 यहाँ लेख्ने। यसलाई प्रोभिजन रिभर्स्ड पनि भन्छौँ, प्रोभिजन रिभर्स्ड, तर यहाँ पिएल एकाउन्ट लेख्दा हुन्छ। यस प्रकार हामी यसलाई गर्छौँ है। ठिक, पज गर त बेटा, डेट के कैसे कहिले यो डेटमा हामीले केही लेखिराख्नु पर्दैन है। ठिक छ, क्लियर हुनुभयो? ओपनिङ ब्यालेन्स लेख्ने, क्लोजिङ ब्यालेन्स लेख्ने, ब्याड डेप्ट लेख्ने, जता घट्छ त्यता पिएल एकाउन्ट लेख्ने, कुरो सक्यो। यो त थियो सिम्पल खालको। अब तपाईलाई ट्रायल ब्यालेन्स र तल केही एडजस्टमेन्ट दियो भने कसरी गर्ने, ल त्यसको लागि पनि म एउटा इक्जाम्पल लिँदैछु। ल, म एउटा अर्को क्वेसन लिएको छु। पहिलाको क्वेसनमा सिम्पल थियो, ओपनिङ ब्यालेन्स अस्पष्टसँग थियो, क्लोजिङ ब्यालेन्स अस्पष्टसँग थियो, ब्याड डेप्ट थियो। यहाँ पनि लगभग अस्पष्टसँगै छ, तर अलि शब्दहरू फरक छ। हेर्नुहोस् त, इन्फर्मेसन तपाईँलाई दिएको छ, यो कुनै कम्पनीको इन्फर्मेसन छ। पार्सियल ट्रायल ब्यालेन्स रे, पार्सियल भनेको आंशिक ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्समा यति आइटम थोरै हुन्छ, धेरै आइटम हुन्छ, तर जो जरुरी आइटम छ त्यो मात्र यहाँ लेखिदिएको छ। बुक डेप्ट कति छ? 62,200। यो बुक डेप्टलाई हामी डेप्टर भन्छौँ, ध्यान दिनु होला। डेप्टर्स कहिलेकाहीँ रिसिभेबल पनि दिएको होला, त्यो पनि ध्यान दिनु होला। यो बुक डेप्ट भनौँ या रिसिभेबल भनौँ, ब्याड डेप्ट भन्ने कुरो त्यही हो। यसको मतलब भयो मार्केटमा हाम्रो 62,200 रुपियाँ छ मार्केटमा, जसमध्ये प्रोभिजन फर ब्याड डेप्ट एकाउन्ट पहिलादेखि हाम्रो यो प्रोभिजन फर ब्याड डेप्ट एकाउन्टमा पहिलादेखि यति रुपियाँ छ अरे। त्यसपछि नयाँ फर्दर ब्याड डेप्ट यति डुब्यो रे, र लास्टमा यति हामीले 4% प्रोभिजन राख्नु छ क्लोजिङ ब्यालेन्स। बुझ्नुभयो? अब यो यसलाई हेर्नुहोस् त, प्रोभिजन फर ब्याड डेप्ट पहिलादेखि कति रुपियाँ छ? 3600। यो हो के बाई ओपनिङ ब्यालेन्स लेख्नुहोस् या बाई ब्यालेन्स बिडी लेख्नुहोस्। पहिलादेखि कति रुपियाँ छ यो कोषमा? 3600 पहिलादेखि छ, ठिक छ, त्यहाँ लेख्नुहोस्। यसपालि डुब्यो कति? 2700। त्यो कहाँ लेख्ने? यो डेबिटमा लेख्ने, टु ब्याड डेप्ट। यति रुपियाँ डुब्यो, रियलमा यति नोक्सान भयो, यो त एस्टिमेटेड हो, पहिलाको हो, यति डुब्यो। अनि डुबेर लास्टमा के भन्दैछ? यति प्रोभिजन राख्ने। अब यसपालि 4% प्रोभिजन राख्ने, यसलाई हामी भन्छौँ क्लोजिङ। यो टु क्लोजिङ ब्यालेन्स भन्नुहोस् तपाईँको इच्छा, या टु न्यू प्रोभिजन भन्नुहोस्, या तपाईँको इच्छा टु ब्यालेन्स सिडी भन्नुहोस्, जे भन्नुहोस्, एउटा कुनै लेख्नु होला। कति रुपियाँ रह्यो त? 4%। कसको 4% त? डेप्टरको 4%। त पहिला हाम्रो डेप्टर हेर्नु त कति छ भाइ? डेप्टर छ 62,200, जसमध्ये कति डुब्यो? 2700। त 2700 घटाइदिनुहोस् किनकि यो डुबिसक्यो। अनि डुबेपछि कति बाँकी रह्यो त?
5, 9, 5।
59,500 बाँकी रह्यो। अब यसको चाहिँ तपाईँले न्यू प्रोभिजन निकाल्नु पर्यो 4%। कन्फ्युज नहुनु होला। यसको 4% कति हुन्छ निकाल्नु त? 59,500 को 4% क्यालकुलेटरमा दिनुहोस् त, निकाल्नु।
59,500 को 4 डिभाइड बाई 100, यो तपाईँको 2380 आयो। अर्थात् लास्टमा यति रुपियाँ क्लोजिङ रहिहाल्यो, 2380। यो पनि इन्ट्री गरिसक्नुभयो, यो पनि गर्नुभयो, यो पनि गर्नुभयो। अब क्लोज गर्नुहोस्। अब जोड्नुहोस् त यो 2380 र यो बढी छ प्लस 2700, यो भयो 5080। त यहाँ पनि लेख्ने 5080, कता घट्यो? यता घट्यो। अनि घटेकोलाई मैले के सिकाएको छु? बाई पिएल एकाउन्ट या एस्टिमेटेड ब्याड डेप्ट, एस्टिमेटेड ब्याड डेप्ट कति? अब यसबाट घटाइदिनुहोस्, 3600, 1480। यति आन्सर छ कि छैन? छ। आन्सर पनि यति छ। बस यति सिम्पल छ के। यसको अर्थ के बुझ्नुभयो? यसको अर्थ बुझ्नुभयो पहिलादेखि यो कोषमा 3600 रुपियाँ थियो, प्रोफिट एन्ड लस एकाउन्टबाट 1480 आयो, जसमध्ये 2700 डुब्यो र यति बाँकी रह्यो। यो चारवटा आइटम तपाईँ एकदम याद गरिहाल्नुहोस्, बुझेर या याद गरेर जुन दिएको हुँदैन त्यो आफै निस्किहाल्छ र यो दुवै ब्यालेन्स मिलिहाल्छ। हस् त, तपाईँलाई यो भिडियोबाट पक्कै पनि प्रोभिजन फर डाउटफुल डेप्ट या ब्याड डेप्ट निकाल्न मद्दत मिल्नेछ। 2 नम्बर प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै समस्या भयो भने मेरो वाट्सएप नम्बरमा क्वेसनहरू राखिदिनु होला, म सकभर तपाईँलाई सहयोग गर्न सक्छु। हस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट भिडियोमा भेटौँला। Thank you.